नमस्कार। पुरुषको जीवनमा एकाध मोडहरू आउने गर्दछन्, तर एउटी नारीको जीवनमा अनेक मोडहरू आउने गर्दछन्। ती सबै मोडहरूलाई पार गर्दै कहिलेकाहीँ एउटी नारी जुन मोडबाट जीवन यात्रा सुरु गरेको हो त्यही मोडमा आइपुग्ने गर्छिन्। त्यस्तै भयो सायद सन्नी रौनियारको जीवनमा। बाल्यकालदेखि नै कलाको रहर, रेडियो, टेलिभिजन, मोडलिङ, गायन, अभिनय चारैतिर फैलिँदै फैलिँदै एउटा विवाहित जीवन व्यतीत गर्दै गर्दै फेरि घुमिफिरी त्यही मोडमा आइपुगेकी छिन् आज र गायन र सायद अभिनयमा पनि अब आफ्ना पाइलाहरू अघि बढाउन चाहन्छन्। आज सुमन सङ्घमा स्वागत गर्न चाहन्छु कलाकार सन्नी रौनियारलाई र उहाँको भर्खरै धेरै वर्षपछि उहाँले गाउनुभएको एउटा गीतको सानो अंशबाट यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु।
नमस्ते।
नमस्ते।
मेरो यो गीत खुल्ला आकाश,
हजुर,
यो एउटा नारी विषयलाई लिएर बनाइएको गीत र नारीको मनको भित्री भावनालाई व्यक्त गरेको गीत। यसको दुई लाइन यहाँलाई सुनाइदिउँ।
अवश्य।
नदेखिने डोरीहरूले मलाई बाँधेर नराख, नदेखिने डोरीहरूले मलाई बाँधेर नराख, स्वच्छन्द भई उड्न चाहन्छु, मेरो पङ्ख तिमी नकाट, हौसलामा केवल चाहन्छु, हौसलामा केवल चाहन्छु, परिचय म आफै बनाउँछु, म खुल्ला आकाश चाहन्छु, इन्द्रेणीले आफै सजाउँछु। Just a small line.
स्वागत छ तपाईँलाई कार्यक्रममा यति मिठो गीतको साथमा। खुल्ला आकाश भनेर जुन गाउनुभयो, यो खुल्ला आकाश तपाईँले आफ्नो बाल्यकालमा पनि पाउनुभएको थियो सनी?
Definitely. Full fledged.
कस्तो थियो?
कस्तो लाग्छ भने हरेक नारीको जीवनमा तपाईँले भन्नुभयो जस्तै विभिन्न मोडहरू आउने रहेछ।
हजुर,
खुल्ला आकाश भनेको हामी नारीको जीवनमा हरेक समयमा चाहिने फ्रिडम, हामीले यसलाई कसरी लिन्छौँ, इन्डिपेन्डेन्स होइन, आफ्नो सोचलाई अगाडि बढाउने चाहना। र म यति भाग्यमानी थिएँ, मैले चाहिँ बच्चैदेखि मेरो मातापिताले मलाई यो किसिमको फ्रिडम दिनुभएको थियो। म जब आफ्नो घर परिवारबाट बाहिर जान्थेँ र वरिपरि हेर्दाखेरि चाहिँ त्यति बेला मैले फिल गर्थेँ, मैले महसुस गर्थेँ कि जुन खुल्ला आकाश मैले पाएँ त्यो अरू नारीले पाउनु भएको छैन।
धेरै कमले पाउनु भएको छ है,
धेरै कम, हजुर, धेरै कमले पाएका थिएँ। र कस्तो लाग्छ भने आफूलाई आफ्नो पोजिसनलाई एप्रिसिएट गर्नलाई बाहिर हेर्नु पनि पर्दो रहेछ कि आफ्नो
परिधिभन्दा।
परिधिभित्र हजुर बस्दाखेरि बाहिर देख्दाखेरि अझ त्यसलाई हामीले एप्रिसिएट गर्दो रहेछौँ।
कति वर्षपछि यो गीत रेकर्ड गरेको सनीले?
टु बी मोर प्रिसाइज, 24 वर्षभन्दा बेसी, 25 वर्ष जस्तै भयो।
सकिँदो रहेछ कमब्याक गर्न?
It's your will, it's your art हो मान्छेलाई गर्छु।
किनकि कतिमा खास गरी नारीहरूलाई लाग्छ कि चाहिँ म अब घर गृहस्थीमा पसेँ, अब म केही गर्न सक्दिनँ।
हजुर हजुर, एक्ज्याक्टली,
तर यहाँ हुनुहुन्छ एकजना जो 24 वर्षपछि फेरि गायन आफ्नो सोख भनौँ न पुरा गर्न आउनुभएको छ।
हजुर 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 हजुर।
Possible?
It is possible, very much so. किन कस्तो लाग्छ भने हामी नारी जीवनमा चाहिँ हामी जहिले पनि नारीले चाहिँ समाजलाई, घर परिवारलाई, सन्तानलाई हामीले आफ्नो समय दिइरहनु पर्यो होइन। तर जहाँसम्म लाग्छ त्यो हाम्रो कर्तव्य हो, त्यसलाई हामीले निभाउनु डेफिनेटली पर्यो होइन। तर एट the same time आफ्नो इच्छा, आफ्नो सपना, आफूलाई बिर्सिनु भएन कि। सो त्यो सोच मेरो सधैँ नै थियो।
त्यो म भित्रको होइन त्यो रहरलाई म कुनै बिन्दुमा गएर पुरा गर्छु।
हजुर हजुर हजुर, डेफिनेटली। तर कन्फिडेन्स पनि चाहियो त्यसको लागि चाहिँ, अलिकति आत्मविश्वास हुनु पर्यो। र मलाई कस्तो लाग्छ भने त्यो कुनै अब त्यो जमाना छैन जहाँ नारीले चाहिँ मैले गर्न सक्छु र भन्ने क्वेसन गर्ने जमाना छैन।
छैन, everything is possible है।
You can exactly anything, sky is the limit भन्छौँ नि हामी।
तर त्यसमा परिवारको र खास गरी विवाहित भइसकेपछि त होइन, मिस्टर के भन्नुहुन्छ नि तपाईँ,
हजुर हजुर हजुर, जित, मेरो त हस्बेन्डको नाम जित हो। हजुर, मिस्टर राइट, यस, हजुर
मिस्टर राइट, राइट होइन त, मिस्टर राइट र सन्तानको पनि त्यतिकै सपोर्ट आवश्यक पर्ला नि,
हजुर, डेफिनेटली एकदमै पर्छ। त्यो त कस्तो छ भने भन्नुहुन्छ भने जसरी हामीले आफ्नो श्रीमान सन्तानलाई सपोर्ट गर्छौँ, त्यो सपोर्ट उनीहरूबाट पनि हामीले पाउनुपर्छ, यो हाम्रो अधिकारै हो नि, होइन? सो हजुर, तर कस्तो लाग्छ भने you have to, मलाई कस्तो लाग्छ भने हामी अगाडि सर्नुपर्छ कि।
त धेरै पाउँदैन नि भन्नु पर्यो,
एक्ज्याक्टली, तपाईँले मनभित्र राखेर बस्नु भएन। तपाईँलाई इच्छा छ भने तपाईँ अगाडि बढ्नुहोस् र त्यसलाई तपाईँले भन्नु पर्यो, होइन? र
र बुझ्ने मान्छेले साथ
हजुर, डेफिनेटली दिनुहुन्छ, किन अब त सोच बदलिसकेको छ हाम्रो समाजको। त्यो जमाना पनि थियो जुन बेला हामीलाई बोल्न पनि पर्मिसन लिन पर्थ्यो, होइन? त्यो सुनेको मैले, मेरो मुवाहरूले भन्नुहुन्छ, त्यो जमाना थियो जहाँ आफूले गर्ने इच्छालाई अगाडि सार्ने त परे जाओस्, बोल्नलाई पनि हामीले पर्मिसन, त्यस्तो किसिमको जमाना थियो। तर हामी नारीले चाहिँ अहिले त्यो जमानाबाट लड्दै लड्दै सङ्घर्ष गर्दै हजुर यहाँसम्म आइपुगेछौँ।
यहाँसम्म मनाउँदै भनौँ न, सङ्घर्ष भन्दा पनि
म सङ्घर्ष पनि हो, मनाउनु भन्दा पनि म चाहिँ कस्तो छ भने इट्स मेरो अधिकार हो यो, I would demand. म माग्नेपट्टि छुइनँ, मलाई म चाहिन्छ हजुर भन्नेपट्टि छु म।
मैले गर्न पाउनुपर्छ होइन। उसो भए यहाँको अभिनयतिर लाग्छु म एकैछिन होइन।
हजुर, स्योर,
अब बाल कलाकार आदर्श नारीदेखि होइन, हनी पनि थियो होइन, दुवै दिदीबहिनीदेखि लिएर, तर स्ट्याब्लिस प्रेमपिण्डबाट धेरै हदसम्म हुनुभयो सनी होइन।
हो हजुर, दिजु, हजुर हजुर हजुर, हजुर,
त्यो जमानामा तपाईँको आमा बुवाले जसरी तपाईँले गीतमा गाउनुभयो नि, आजभोलि त होइन हिरोइनहरू फिल्म स्टारहरू 2-3 महिना पनि बाहिर आउट अफ भ्याली लोकेसन सुटिङमा जान्छन्, त्यो बेलामा तपाईँले त्यसो गर्न सक्नुहुन्थ्यो?
हजुर, हो, जान्छन्, हजुर, हो, एकदमै सक्दिनँ थिएँ। म के भन्न चाहन्छु भने त्यो समय यस्तो थियो जुन समयमा नारीलाई यो क्षेत्र भन्नाले कलाकारिता सङ्गीत क्षेत्रपट्टि लाग्नलाई चाहिँ हरेक आमा बाउले 10 चोटि नै सोच्नु पर्थ्यो होला। किन भन्नुहुन्छ भने त्यो समाज त्यस्तै थियो र यो क्षेत्रमा चाहिँ कस्तो एउटा मान्छेको सोचाइ थियो भने यो क्षेत्रमा पढे लेखेको मान्छे जाँदैन, यो क्षेत्रमा नारीहरूलाई पठाउँदाखेरि हाम्रो कम्युनिटीले के भन्ला, त्यस्तो किसिमको सोच एकदमै पर्याप्त हामीले पाउँथ्यौँ।
हाबी थियो,
हजुर, तर मेरो फ्यामिलीमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने मेरो मम्मी बुवा पहिल्यैदेखि नै सङ्गीत, एकदमै सङ्गीत प्रेमी, यो क्षेत्रमा लाग्नुपर्छ भन्ने उहाँको सोच थियो।
तैपनि बाहिर
हजुर, तर कस्तो हुन गयो भने एउटा छोरी मान्छेलाई काममा पठाउँदाखेरि एक्लै पठाउन चाहिँ मेरो मम्मीभन्दा पनि मेरो बुवालाई चाहिँ अलिक हिचकिचाहट हुन्थ्यो। I understand, किनभने म अब एउटा प्यारेन्ट भइसकेँ, मलाई लाग्छ हो यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ है। र जहिले पनि म काहीँ सुटिङमा जान्थेँ भने मेरो दाई, मेरो आन्ट या मेरो घरको परिवार कोही न कोही मसँग जानै पर्ने र धेरै ठाउँमा मैले धेरै अपर्च्युनिटिजहरू पनि आए जो चाहिँ नि नेपालबाट बाहिर गर्नुपर्ने, तर मैले त्यो लिन सकिनँ। त्यसलाई चाहिँ मैले
भनेपछि हामी यो किन सोध्दैछु म भने हामी कहाँबाट कहाँ आइसक्यौँ त्यो देखाउनको लागि कि सनीको जमाना त्यो थियो 90sमा होइन, आज हामी 30 वर्षपछि होइन कहाँ पुगिसक्यौँ र कति स्वतन्त्र भइसक्यौँ भन्ने त्यो एउटा उदाहरण तपाईँको जीवनबाट प्रस्तुत गर्न चाहेको।
एक्ज्याक्टली, हजुर, एकदम हो, हजुर, हो, हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, हो, हजुर हजुर हजुर, एकदम करेक्ट, एकदम करेक्ट। तर म एउटा कुरा के भन्न पनि चाहन्छु भने यो स्वतन्त्रता भनेर हामी कुरा गर्छौँ, इन्डिपेन्डेन्स, फ्रिडम, तर एउटा थिन लाइन चाहिँ हाम्रो हरेक नारीले चाहिँ त्यो थिन लाइनलाई चाहिँ क्रस गर्नु हुँदैन, त्यो दायराभित्र बसेर नै हामीले काम गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो छ।
ड्र गर्नु। एकचोटि सीताको सुटिङमा जनकपुरको मामा भएर पठायो नि त,
करेक्ट, my God, हजुर हो।
हो थाहा छ नि मलाई।
सीता गर्दाखेरि चाहिँ मेरो मामा त्यहीँ हुनुहुन्थ्यो, हजुर, एकदम करेक्ट। अनि त्यसपछि मेरो बुवाले होइन ल ठिक छ, मामाको घरमै बस्ने भएको भएर चाहिँ हजुर एकदम हो त्यो चाहिँ।
मामा घर हो बस्ने। त्यो सनी एल्बम 1990 एभरेस्ट सेरेटन,
हजुर हजुर, रिलिज गरेको, हजुर हजुर,
त्यो बेलाको ओपनिङ मान्छेहरू अझ सम्झिँदा रहेछन्। मैले हिजो दुई चारजनासँग कुरा गर्दाखेरि सनी आउँदै हुनुहुन्छ कार्यक्रममा भन्दा एकजनाले मलाई त्यो रिकल गराउनु भएको थियो तपाईँको त्यो ओपनिङको 1990मा कति ग्रान्ड थियो त्यो कोरस डान्सर्सहरू पछाडि राखेर।
ओ वा, हजुर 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 हजुर। It was memorable एकदमै मेरो लाइफको टर्निङ पोइन्टै हो त्यो त।
Do you remember?
मैले एज अ सिङ्गर पहिला म दर्शक सामु, मेरो श्रोता सामु आएँ र त्यसपछि नै हो जुन जति पनि अरू काम मैले गर्दै गएँ त्यसपछि नै हुँदै गएको हो त्यो चाहिँ।
त्यही त। तर
So it was my stepping stone. हजुर
त्योभन्दा पहिले नै होइन रेडियो नेपालमा पुग्नु भएको थियो बच्ची 8 वर्ष होइन, प्रतिभाको खोजीमा होइन?
हजुर हजुर खोजी हजुर। त्यो चाहिँ तपाईँको रिता राजगुरुङ मेरो मेन्टर, उहाँले मलाई, म र मेरो दिजूलाई, हामी नेबर पनि थियौँ, अनि मेरो मम्मीलाई आएर सोध्नु भएको थियो यस्तो किसिमको कार्यक्रम गर्ने, अङ्ग्रेजी कार्यक्रम, शैक्षिक कार्यक्रम।
होइन, थाहा छ मलाई।
म बेयरली 8 इयर्स ओल्डै थिएँ, तर मलाई कस्तो लाग्छ भने त्यो 8 वर्षको एजमा चाहिँ मैले सिनेमामा पनि काम गर्न पाएँ एज अ चाइल्ड आर्टिस्ट, आदर्श नारीमा।
गाउन पनि पाएँ।
हजुर, त्यसपछि आएर सिङ्गर पनि गरेँ र रेडियो पनि गरेँ मैले।
त्यही त,
भन्दाखेरि it started from there जस्तो, मतलब सुरुवात चाहिँ मेरो त्यहीँबाट नै भयो जस्तो मलाई लाग्छ।
शैक्षिक कार्यक्रम होइन त।
हजुर हजुर।
भनेपछि बाल्यकालमा सनीले सपना के देख्नुहुन्थ्यो? केही देख्नुहुन्थ्यो?
म चाहिँ
ड्रिम?
मेरो ड्रिम चाहिँ एउटा मात्रै थिएन।
बा
मलाई I always use to, म चाहिँ बच्चादेखि नै इन्क्विजिटिभ, एकदमै कौतूहलता एकदम बेसी ममा थियो।
सबै
एउटा मात्रै काम मात्र सीमित नहुन, मतलब मेरो त्यस्तो सोचाइ थियो र जे पनि देख्थेँ म गर्न सकिहाल्छु नि भन्ने किसिमको एउटा सोच आउँथ्यो। र लकिली अपर्च्युनिटिजहरू पनि आउँदै गए। कलेज आएपछि एउटा ब्युटी पाजेन्ट, दुईवटा ब्युटी पाजेन्टमा पनि पार्टिसिपेट गर्न पाएँ।
इन्टरनेसनल उसमा नि जानुभयो दिदी बहिनी दुवैजना होइन, 1992मा 1 and 2मा होइन त।
हजुर, एरिनामा गएँ म। हजुर, सो 92, 1 and 2। हजुर हजुर।
कुन ठाउँमा ठोक?
त्यति बेला एउटा एकचोटि first time we went to Korea अनि सेकेन्ड टाइम म मिस इन्टरनेसनलमा चाहिँ मस्कोमा गएँ।
मस्कोमा होइन।
अनि it was a lovely experience.
भनेपछि एभ्री फिल्डमा अब हेर्दै जाँदा नि होइन, एउटा सानो होइन जीवनमा कतितिर भ्याएको, कति सपना साँचेको।
हजुर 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 हजुर, मैले साँचे पनि र म I feel very blessed.
Of course
मलाई एकदमै म भाग्यमानी ठान्छु। जे जे मैले नसोचेको कुराहरू पनि गर्न पाएँ र टेलिभिजन पनि गरेँ मैले त्यसपछि आएर।
टेलिभिजन पनि गर्नुभयो,
र टेलिभिजनमा एज अ एङ्कर मात्रै होइन, मलाई चाहिँ कस्तो लाग्थ्यो भने क्यामेराको अगाडि त हामी धेरै गरिसकेका थियौँ मैले त्यति बेला, क्यामेरा पछाडि पनि के छ त यसको, कसरी गर्न सकिन्छ भन्ने हिसाबले।
मोडलिङ, भोइस ओभर,
हजुर, जिङ्गल्स।
जिङ्गल्स, त्यही त भोइस ओभर्सहरू भनेपछि त्यसैले म नाममा कलाकार मात्रै भनिदिन्छु सनी रौनियारलाई, किनकि त्यहाँ यति कलाका यति फेटहरू छन्, फाँटहरू छन् तपाईँले छोएको कि चाहिँ एउटाले मात्रै अरूलाई अन्याय होला भनेर एउटा कलाकार सनी Rauniyar.
हजुर हजुर, thank you. हजुर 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 हजुर, एक्ज्याक्टली, I'm an artist हो।
तर सनी रौनियार जस्तो कलाकारलाई मन त नहुने जस्तै होला होइन, तर त्यसलाई चिरा पार्न त्यो करौती चाहिँ रूप बोकेर दार्जिलिङबाट आउनु पर्यो।
हजुर हजुर। त्यस्तै भन्नु पर्यो। हजुर, उता यस्तो भयो, मेरो चाहिँ मेरो हस्बेन्डसँग रिलेसन बच्चैदेखि थियो। हामी चाहिँ फ्यामिली रिलेसन हाम्रो थियो।
राइट?
हजुर, we were friends at the same time we used to write to each other. हामी
चिठी,
धेरै लेख्थ्यौँ र त्यो समयमा त there was no mobile phone थिएन, अनि त्यस ल्यान्डलाइन पनि घरमा फोन गर्न कति गाह्रो हुन्थ्यो है।
ल्यान्डलाइन त गाह्रो थियो,
सो त्यो किसिमको रिलेसन थियो हाम्रो। अनि it was more कस्तो हुन्थ्यो भने एकले अर्कालाई हामी चिन्दै गयौँ, हुर्किँदै गयौँ, we grew together भनौँ न। त्यसरी हुर्किँदै गएपछि एउटा समय आयो जहाँ चाहिँ उहाँ र मेरो धेरै कुराहरू कमन
मिल्न गयो,
मिल्ने र विचार मिल्ने र कति कुराले बेसी कन्भर्सेसनबाट भनौँ न, मोर देन फर्स्ट साइट त्यो हेरेर त्यस्तो अट्र्याक्सन भन्दा पनि it was more here. हजुर
बुझेर भनौँ न, हेरेर भन्दा बुझेर होइन,
हजुर, it was more that. अनि हजुर, अनि फेरि त्यति बेलाको लङ डिस्टेन्स रिलेसनसिप भने चाहिँ सजिलो कुरा थिएन, but it was fun. It was, अहिले सम्झिँदाखेरि चाहिँ हजुर कस्तो लाग्छ भने त्यो जमानामा हाम्रो जुन एकले अर्कालाई भेट्ने समय दिने सधैँ त गर्न पाइँदैन थियो र जुन बेला पाइन्थ्यो त्यो चाहिँ नि we used to make एकदम 100% हामीले एकले अर्कालाई दिने त्यस्तो समय थियो।
आनन्द आउँछ। टाढा विवाह गरेर जब दार्जिलिङ जानुभयो होइन, त्यो sound, light, camera, action, cut होइन, सबै चिजले त धेरै वर्ष पछ्यायो होला नि सनीलाई।
हजुर हजुर हजुर। मलाई चाहिँ म कस्तो मान्छे परेँ भने हजुरको मैले चाहिँ यो कुरालाई एकदम राम्ररी बुझेको छु। एउटा नारीले जीवनमा थुप्रै रोल प्ले गर्नुपर्छ भन्ने कुरालाई मैले एकदमै राम्ररी बुझेको छु।
धेरै मोडहरू आउँछन् होइन,
धेरै मोडहरू आउँछन् र त्यो मोडमा आउने रेस्पोन्सिबिलिटिजहरू, हामीले निर्वाह गर्नुपर्ने कुराहरू मैले राम्ररी बुझेको छु। र मलाई थाहा थियो मेरो प्राथमिकता जब म सानो थिएँ एउटा थियो भने विवाहपछि मेरो प्राथमिकता बदल्यो। यो चाहिँ हरेक नारीको जीवनमा हुने कुरा हो। प्राथमिकता भन्ने सधैँ एउटै हुँदैन रहेछ। हामी नारीको जीवनमा चाहिँ पुरुषको भन्दा बेसी एकदमै हजुर।
चेन्ज हुँदै जान्छ।
र त्यसलाई मैले अँगाल्नेको कसरी भन्नुहुन्छ भने मैले बुझेर, it was completely my choice. मैले त्यसलाई बुझेर यो समयमा मैले के गर्दा ठिक हुन्छ त्यो हिसाबले म अगाडि बढेको। र विवाहपछि पनि हजुर
ठिक छ, खुसी मेन त जे गरे पनि, जति मोड आए पनि, जति चेन्ज भए पनि खुसी हुनु पर्यो होइन त लाइफको मुख्य।
हजुर एक्ज्याक्टली the bottom line होइन हजुर एकदम हजुर। एउटा मदरहुड इन्जोय गर्नलाई र स्पेसली हामीले यो संसारमा कुनै जीवनलाई ल्याएका छौँ भने उसलाई हामीले समय त दिनै पर्छ।
भनेपछि एक हिसाबले भन्नु न, let's try to put it this way कि चाहिँ सेक्रिफाइस गर्नु पर्यो नि,
सेक्रिफाइस धेरैले भन्छन् होइन, तर म चाहिँ त्यसलाई सेक्रिफाइस भन्दा पनि मैले गर्न चाहेकै त्यही हो कि। सो मैले सेक्रिफाइस भनेर सोचिनँ कि मेरो चाहनै त्यो थियो।
तर छोड्नु भयो। जस्तो तपाईँको मिस्टर राइटले सन्तान भएपछि होइन, उहाँले he loved smoking, used to, छोड्नुभयो।
हजुर हजुर होइन, उहाँकोबाट चाहिँ used to हजुर हजुर। ओ my God, तपाईँलाई यो पनि थाहा छ।
तपाईँ मलाई धेरै चिज थाहा छ, त्योभन्दा बढी चाहिँ नजाउँ होइन।
हजुर हजुर हजुर। Because हामीले चाहिँ के डिसाइड गऱ्यौँ भने बच्चा हुन्छ भने हामीले उसलाई त्यो इन्भाइरोमेन्ट दिनु पर्यो र त्यो घरमा यदि उसको बुवाले हजुर बुवाले यदि कुनै स्मोक गर्नुहुन्छ भने त्यो चाहिँ उहाँले the day I conceived मेरो हस्बेन्डले छोड्नुभयो।
अनि तपाईँले पर्यो उसको वेलबिङको लागि वाह
अनि हामी चाहिँ यस्तो पऱ्यौँ दुईजना, हामीले एउटा कुरा एकदम बुझेका छौँ, त्यो चाहिँ के भन्नुहुन्छ भने मायामा बाँधिन सजिलो छ तर मायालाई निभाउन एकदम गाह्रो छ।
निभाउन गाह्रो छ, बुझेछ।
त्यो कुरा हामी दुवैले बुझेका छौँ र त्यसले गर्दा हामी एकअर्कालाई समय दिन्छौँ, एकअर्कालाई रिस्पेक्ट गर्छौँ। र मलाई कम्प्रोमाइज काहीँ पनि गर्नु मन थिएन। हुँदाहुँदा हामीले नानीधरी पनि राखेनौँ कि म र मेरो हस्बेन्डले नै मेरो छोरालाई हुर्कायौँ।
तर अब छोरा पनि ठुला भयो, ठुलो भए होइन, भएपछि होइन, अब फेरि त्यो स्वतन्त्रता अलिकति अब त पाएँ नि भन्ने भयो त्यो।
एक्ज्याक्टली हजुर हजुर 18 वर्ष पुग्यो। ओह हजुर, कस्तो कस्तो स्वतन्त्र हजुर।
अब now I am a bit free time, मेरो प्यासनहरू पुरा गर्न भनेर यसरी मानिसहरू फिर्ता आउनुपर्छ आफ्नो रहरलाई।
I have more time for myself हजुर अहिले चाहिँ हजुर हजुर हजुर। म मात्रै होइन, मेरो हस्बेन्डको पनि प्यासन छ, उहाँले पनि त्यसलाई फर्दर लगिरहनु भएको छ।
के त्यो
He's a tennis player र उहाँ बाइकिङ एकदम मनपर्छ उहाँलाई।
मनपर्छ,
अनि म उहाँलाई के भन्थेँ भने अब अर्को 10 वर्ष हो तपाईँले मोटरसाइकल चलाउने, you must live your dreams.
गर चलाइहाल्नुहोस्।
हजुर गर्नुभयो उहाँले पनि। सो we both अहिले चाहिँ आएर हामीहरू हाम्रो प्यासन र हाम्रो जे इच्छा छ हामी गरिरहेछौँ है।
Okay, that is wonderful. यही त हो जीवन, कम्प्रोमाइज र एकअर्कालाई बुझ्ने होइन, र एकअर्काको चाहना पुरा गर्न आफू मरिमेट्ने।
हजुर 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 हजुर।
धेरै सिरियस कुरा हो। मनपर्ने एउटा गीत सुनाउनुहोस्, अरूको, आफ्नो होइन, तपाईँको त सुनिहाल्यो। गुनगुनाउने, प्राय गुनगुनाउने गीत सनीले कुन हो?
त्यो गीत छ नि, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई धेरै टाढा। मैले यो गीत चाहिँ मलाई गुनगुनिन्छ, यो गीत चाहिँ कहिलेकाहीँ आउँछ दिमागमा।
गुनगुनाइरहनु अफकोर्स होइन।
हजुर मैले वर्ड्स चाहिँ एक्ज्याक्टली सम्झिनँ अहिले। हजुर
ठिक छ, के छैन। 4-5वटा फिल्म खेल्दाखेरि सायद प्रेम पिण्डको गैरी खेतकोमा जुन यहाँको अभिनय अझ पनि मानिसहरूले त्यसको कुरा गर्छन्, 25 वर्ष हुन लागिसक्यो होइन त।
हजुर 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 हजुर
त्यो सबिताको रोल, सबिता होइन त क्यारेक्टर, अभिनय भनेको त मतलब आफूभित्र जलेर होइन, आफ्नो भावनालाई आफूलाई हराएर अरूलाई यो सनी होइन यो सबिता हो भन्ने कन्भिन्स गराउन सक्ने पावर हो नि, होइन?
हजुर सबिता हजुर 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 हो, हजुर
त्यो पावर त्यो बेलामा जुटाउन कतिको गाह्रो थियो
एकदमै। मलाई चाहिँ त्यो बेलामा जब मैले बालकृष्ण समजीको प्रेमपिण्ड किताब ल्याएर मैले पढेँ, त्यो समयमा भन्नुहुन्छ भने मेरो मनमस्तिष्क त्यति डेभलप पनि भएको थिएन कि मैले यो त्यसको गहिराइलाई बुझ्नलाई अलिक गाह्रो पनि थियो मलाई।
ल्याएर भने? अच्छा,
र म 3चोटि 4चोटि रिड गरेँ मैले त्यो मेरो पात्रलाई र बुझ्दै गएँ। म चाहिँ कस्तो, मैले अघि तपाईँलाई पनि भनेँ नि, म बाहिर आफ्नो परिस्थितिभन्दा बाहिर गएर म बुझ्न चाहन्थेँ कि म मेरो त जे छ मैले देखेँ, म हुर्केँ होइन, तर बाहिरको कुरा कस्तो छ भन्ने कुरालाई म त्यो एउटा मेरो पहिलादेखि मनमा भएको भएर होला, त्यसलाई मैले एक्सेप्ट गर्न चाहिँ त्यति गाह्रो भएन। किनभने सबिताको एउटा त्यो कथामा हेर्नुहुन्छ भने उसको स्टोरी एकदमै दयनीय, कताबाट सुरु भएर ऊ कहाँ पुग्छ, हजुर अन्त्य कसरी हुन्छ, हजुर त्यो कुरालाई बुझ्नलाई चाहिँ अलिकति मच्योर माइन्ड पनि चाहिन्थ्यो।
कहाँ पुग्छ र अन्त्य कसरी हुन्छ,
र मेरो डाइरेक्टर यादव खरेलजीले एकदमै मलाई राखेर हामीहरू धेरै डिस्कसन्स गर्थ्यौँ र मेरो बोल्ने उच्चारणमा चाहिँ अलिकति प्रब्लम थियो। किन भन्नुहुन्छ भने म त्यो ठेट गाउँबाट आएको मान्छेले बोल्ने जस्तो बोल्नलाई चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो।
अलि चुलबुले टाइपको
हजुर, र त्यो एउटा ठेट एउटा तरिकाले जुन डायरेक्ट डेलिभरी थियो त्यसमा चाहिँ मैले एकदम हार्डवर्क गर्नु पर्यो।
गर्नु पर्यो। अब सिङ्गिङमा त फर्किनु भयो, गायनमा होइन, बिस्तारै अब अझ गीतहरू होइन दर्शक श्रोतामाझ पुग्दै पनि जाला, समय अलि बढी नेपालमा बित्दै पनि जाला होइन।
हजुर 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 भएको बेलामा हजुर हजुर हजुर।
एउटा कस्तो क्यारेक्टर होला जसले चाहिँ सनीलाई फेरि फिल्ममा आकर्षित गर्न सक्ला, कस्तो क्यारेक्टर हो त्यो?
मलाई कस्तो लाग्छ भने मैले सोचेको छैन, मलाई गर्न मन भयो भने त्यस्तो किसिमको रोल गर्न चाहन्छु जहाँ चाहिँ दर्शकहरूले हामीसँग आएर 2 घन्टा बिताउनुहुन्छ र त्यो क्यारेक्टरले उहाँको मनमा एउटा सानो ठाउँ ओगट्न सकोस्, त्यो किसिमको रोल।
हस्, यहाँको भविष्यमा होइन फेरि आकर्षित हुनुहोस् यो अभिनयको क्षेत्रमा पनि, यस्तो रोल आइलागोस् जहाँ फेरि सनीलाई एकचोटि स्क्रिनमा देख्न पाइयोस्।
हजुर धन्यवाद। हजुर धन्यवाद।
गीत त अब सुन्दै जाउँला नै, नयाँ सुरुवात छ, निरन्तरता चाहिँ कहिले पनि नटुटाउनुहोला।
हजुर, नयाँ बिगिनिङ हो। हजुर धन्यवाद।
धन्यवाद।
Thank you.
नमस्कार।